सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ अब धरान अनलाइन मिडिया। प्रत्येक दिनको अपडेटसँगै आज पनि उपस्थित भइसकेको छु। यस क्षेत्रमा के कस्ता संरचनाहरू थपिरहेको छ, बनिरहेको छ भन्ने जानकारी दिनको लागि। हेर्न सक्नुहुनेछ, यस्तो राम्रो बनिसकेको छ हरियाली, साथसाथमा बेन्चहरू देखिरहनु भएको छ। यता पोखरी, यहाँनिर चौतारी, यतापट्टि आराम घर, साह्रै गजबको, साह्रै राम्रो बनिरहेछ। यस्तो छ। माथि क्याप्सुल बेडहरू देखिरहनु भएको छ तपाईँहरूले। यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको यो तल्लो भेगमा चाहिँ यसरी घन्टी फुल कस्तो मजाले फुलेछ सानसानो बोटमा, हेर्नु न, यो भर्खरै रोपिएको हो। आहा, जस्ट वाउ छ क्या। यता यहाँ चाहिँ सानो दुईटा, यतापट्टि बेम्बो हट र ठ्याक्कै यसको तल्लोपट्टि पनि यहाँनिर छानावाल बेन्चहरू। यता सर्दु खोला। यो विशेष गरी पार्क बनिरहँदा चाहिँ यसलाई अझै पनि सुरक्षित बनाउनु अति जरुरी देखिन्छ। हेर्न सक्नुहुनेछ, यसको यो तल्लो भेग चाहिँ अलिकति प्रोडक्सन वाल अलिक विक जस्तो देखिरहेछौँ। यसपालि अलिक पानी त्यति नपरेको कारणले पनि खासै क्षति गरेको छैन, नभए चाहिँ यो ठाउँमा यो खोलाइभरि नै गरी पानी आउने गर्दछ र यसपालि चाहिँ अब पानी खासै परेको छैन। यतापट्टि देखिरहनु भएको छ संरचनाहरू बनिँदैछ, बनिने क्रममा रहेको छ। शिरीषको फुलहरू रोप्नु भएको छ, घन्टी फुलहरू रोप्नु भएको छ, यसरी बनिँदैछ यो श्रम संस्कृति पार्कको जेष्ठ नागरिक मनोरञ्जन पार्क। विशेष यो तल्लो भेगमा चाहिँ चारवटा छानावाल र यता माथि चाहिँ सायद छानावाल हुँदैन होला। यो माथिल्लोपट्टि बेङ्गो चौतारीहरू देखिरहनु भएको छ। हाम्रा मित्रहरू एकदमै तीव्र गतिमा आज संरचनाहरू निर्माण गर्ने कार्यमा लागि पर्नु भएको छ। यो सकभर चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि उहाँहरू खटिरहनु भएको छ। यस्तो छ है त धरानको एकदमै चर्चित पार्क, श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक मनोरञ्जन पार्क। ल, आजको विशेष भिडियो यहाँ देखिरहनु भएको छ। यतापट्टि ठ्याक्कै जाने बाटो, यहाँदेखि तलको दृश्यहरू हेर्न सकिन्छ। काम हुँदैछ, काम गर्दै छन् हाम्रा मित्रहरू। मौलिक घर पर्यटकीय गन्तव्य बनिरहेको अवस्था, काम गर्दैछन् हाम्रा साथीहरू। जस्ट वाउ, यो छानाको तयारी हुँदैछ।
जुत्ताको माला लाएर गाडा गडाइदिनु, इन्डियातिर आसामतिर गएर बस्नु, काम नगरे पनि बस्नु पर्यो।
यहाँ इन्टरभ्यू चलिरहेको रहेछ आज।
त्यतिसम्म चाहिँ म के अरे आफूमा के अरे एउटा कन्फिडेन्ट र तपाईँ गर्वको साथमा म भन्न सक्छु।
यत्तिको चाहिँ, नत्र भने त यहाँ त त्यस्तो भन्दैन नि त।
हो कहाँ त्यति भनेर अन्त भोलि तपाईँ चाहिँ अलिक भ्रष्टाचार गर्नु पनि लानु पऱ्यो नि त त्यसलाई। म त भने तपाईँ चाहिँ अलिकति पनि मैले संसदीय पार्टी चुनाव चिन्ह माटोबाट कुनै पनि गल्ती गरेछ भनेदेखि मङ्गलबारेमा मलाई पनि लगेर, किनभने म एकदम महान सिनियर श्रमदाता भएको नाताले है, हरेक आज तपाईँ चाहिँ दुई पातेदेखि लिएर तपाईँ चाहिँ राष्ट्रिय पार्टी पुर्याउनको लागि हरेक तपाईँ चाहिँ कदम कदममा एक एक केसको कदम कदममा मैले साथ दिएको छु हाम्रो हर्कजीलाई र ग्रास लेभलको जनताहरूले तपाईँ चाहिँ श्रमदाताहरूले साथ दिनुभएको छ।
वर्गभेद वर्गभेदमा
त्यसो हुनाले मैले के भन्न चाहन्छु भनेदेखि म सिनियर श्रमदाता भएको नाताले मैले कुनै पनि गल्ती गरेँ भनेदेखि मलाई पनि त्यो ठाउँमा लगेर इन्डिया कटाइदिनु, अलिक नजिक छ इन्डियाको, अरू ठाउँ त जान सकिँदैन।
तपाईँ जान तयार।
एकदम एकदम यतिको प्रतिबद्धता गर्ने चाहिँ हुनु पऱ्यो हामी सिनियर श्रमदाता त।
ओहो, हस्, धेरै धेरै धन्यवाद।
त्यति भने हस् हस्, thank you.
यतापट्टि पनि काम हुँदैछ, साथीहरू कलर गरिरहनु भएको छ। यो पोखरी को चाहिँ यस्तो छ है त कलर। ए ल, अब सायद यो कलर गरेपछि चाहिँ यहाँनिर पनि माछा लाइन्छ जस्तो छ। यतापट्टि एरिनाको काम, यता माथिल्लोपट्टि क्याप्सुल बेड देखिरहनु भएको छ तपाईँहरूले। यो धराने घर, यो तल्लोपट्टि आराम घर, यस्तो राम्रो देखिरहेछौँ हामी। धेरैले रुचाएको यो ठाउँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनिरहेको अवस्था छ, बनिँदैछ। यो कलर एकदम स्मुथ कलर छ। ल, यहाँदेखिको दृश्य देखाइरहेको छु। पोखरी, यो वरिपरि रेलिङमा पनि कलर लगाइसक्नु भएको छ। पर्यटकीय गन्तव्य जे होस्, यहाँ आउनुभयो भने फाल्टै आनन्द हुन्छ। माथिल्लो डाँडापट्टि तपाईँको हरियाली, यतापट्टि पार्क र यहाँको वेदर धरान जुन मेन बजारभन्दा अलिकति चिसो छ, आनन्द छ, शीतल छ। अझै संरचनाहरू बनिनु बाँकी छ। यो अन्तिम भाग ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको। यता तल्लोपट्टि अर्किड गार्डन रहेको छ र पर्यटकहरू यसरी घुमघाम गरिरहनु भएको छ। प्रत्येक दिनको अपडेट चाहनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला भन्न चाहे। विशेष गरी थेरापी, यता गमलाहरू देखिरहनु भएको छ, ठुल्ठुलो गमलाहरू। हाम्रो पेन्टर भाइ गमलाहरू यसरी बनाइँदैछ। यता बेन्च, बिचमा गार्डन, बुढापाकाहरूको लागि एकदमै आरामदायी पार्कहरू बनिया छ यो श्रम संस्कृति पार्क एरियामा। मौलिक घर लगायत अझै मगरको याखाको लगायत यहाँनिर घन्टाघरहरू बनिने कुरो छ। यतापट्टि सप्त पोखरी देखिरहनु भएको छ। विशेष 7वटा पोखरी रहेको छ जहाँ चाहिँ माछाहरू लगाइएको अवस्था छ।
यो चाहिँ वरिपरि यहाँपट्टि शिरीषको फुलहरू लगाइएको अवस्था, माछाहरू छ। हेर्दा हेर्दै माछाहरू चाहिँ हुर्किसक्यो है त। आफ्नो नामको छ यो, प्रत्येक संरचना दाताहरूको नाममा रहेको छ। टिकटक बनाउनुहुन्छ भने पक्कै पनि यहाँ टिकटकको लागि पनि यस्तो राम्रो लोकेसन छ, देखिरहनु भएको छ। अगाडिपट्टि पर्यटकहरू टिकटक बनाउँदै हुनुहुन्छ। तल्लोपट्टि बेन्चहरू, ठुल्ठुलो गमला, बगनबेली। यो चाहिँ बगनबेलीको टनल बनाउने उहाँहरूको विशेष योजना। कस्तो लाग्यो यो पार्क पक्कै पनि कमेन्ट गर्नुहोला। अझै यहाँ अगाडिपट्टि निकै ठुलो स्पेस खाली रहेको छ र यहाँ बनिने क्रममा रहेको छ। यता चापधुरे घर लगायत प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। माछा आरामदायी बस्ने बेन्चहरू देख्न सक्नुहुनेछ। यतापट्टि बेन्चहरू राखिँदैछ। च्याब्रुङ सिलामसकमा अगाडि हलो बोकेको किसान, नेपाल कृषि प्रधान देश अगाडिपट्टि ढाकर, जुन हाम्रो बाबुबाजेहरूले यही बाटो हिँड्दै पहाडतिर ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा लगायतका ठाउँमा पुग्नुहुन्थ्यो।
हालिदिउँ तपाईँहरूलाई अब भिडियो चाहिँ गर्ने कि भयो?
श्रम संस्कृति पार्क। यता चाहिँ मौनता क्षेत्रतर्फ काम हुँदैछ।
आज विशेष म यतापट्टि जाँदैछु, काम हुँदैछ मौनता क्षेत्र जाने बाटो। हप्ताको 2 दिन चाहिँ यहाँनिर श्रमदान रहने गर्दछ। के छ दाजै?
एकदम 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 शुभ भयो।
अशुभ भयो अरे?
शुभ शुभ छ एकदम शुभ सायद जत्तिकै छ।
ए शुभ साइत। ल तल्लो स्टेप पो झरिसक्नु भएछ ल।
त्यो पनि अलिकति उयो गरिदिनुहोस् न।
आहा दामी भएछ त हौ यता त। ल बाटो मौनता क्षेत्र जाने बाटो सिँढी सिँढी बनिरहेको छ, बनिने क्रममा यस्तो राम्रो बनेछ। र तल्लो साइडमा
राम्रो।
काम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। र यतापट्टि यो गोर्खा चौतारी देखिरहनु भएको छ। यस्तो छ, अलिक सुनसान सुनसान देखिरहेको छु। ल मित्र हो, यिनै जानकारीको साथ आजलाई भने विशेष गरी म राज लिम्बू तपाईँहरू सामु बिदा माग्नु छ है। भोलिको अर्को भिडियोमा पूर्ण भेट्ने बाचासहित आजलाई भने म बिदा मागेँ। नमस्कार, जय देश, जय धरान।